सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार। यहाँहरूलाई पनि कार्यालयमा स्वागत गर्न चाहन्छु।
तपाईँ यस कार्यालयको निमित्त कार्यालय प्रमुख सूचना अधिकारी हुनुहुन्छ। सूचना अधिकारी भएर के कति काम गरिराख्नु परेको छ तपाईँलाई र यहाँबाट सेवाग्राहीलाई भनेर दिने सेवाहरूको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद पत्रकारज्यू। सूचना अधिकारीको हैसियतले गर्नुपर्ने कामहरू नियमित रूपमा सूचना स्वतः प्रकाशन गर्ने र मागेको बखतमा सूचना दिने, हाम्रो डाटाहरू उपलब्ध गराउने कामहरू नियमित रूपमा भइरहेछ कार्यालयबाट। र कार्यालयले सम्पादन गर्नुपर्ने कामहरूमा खास गरी यहाँ उद्योग तथा वाणिज्य फर्महरू दर्ता गर्ने, त्यसको नवीकरण गर्ने अनि समय समयमा पुँजी वृद्धि गर्ने र फर्म धनीले आवश्यक ठानेको बखतमा फर्महरू खारेज गर्ने सम्मको कामहरू कार्यालयले नियमित रूपमा गरिरहेछ।
गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्ष कार्यालयको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू के कति गर्न सक्नुभयो, के कति राम्रा कामहरू भए भनिदिनुहोस् न।
म चाहिँ करिब करिब आर्थिक वर्षको अन्तिम आधा आधी हुँदाखेरि पुसको अन्तिम अन्तिमतिर यो कार्यालयमा हाजिर भएँ। बाहिर जिल्लाबाट सरुवा भएर म यता हाजिर भएको। त्यस पछाडि गत साल हाम्रो नियमित तालिमको कार्यक्रमहरूको कार्यविधिहरू केही ढिलाइको कारणले गर्दा हामी मङ्सिर पुसदेखि हाम्रो कार्यक्रमहरू सुरु गरेर हामीले सम्पन्न गर्न सक्नेसम्मको खासमा यसले यो कार्यालयले तालिमसँग सम्बन्धित कामहरू गर्ने, अनुगमनको कामहरू गर्ने र कार्यालयबाट हुने आन्तरिक काममा दर्ता नवीकरणको कामहरू गर्ने गर्छ। त्यो दर्ता गर्ने नवीकरणको कामहरू गर्ने कुरा मैले यहाँहरूलाई पहिले नै अवगत गरिसकेँ। नियमित रूपमा चलिरहेछ र तालिमहरूको हकमा हामीले अधिकांश तालिमहरू समयमा भ्यायौँ र एक दुईवटा तालिमहरू हाम्रो प्रशिक्षक हामीलाई उपलब्ध नहुँदाखेरि, हाम्रो कार्यविधिले भने बमोजिमको प्रशिक्षकहरू उपलब्ध नहुँदा हामीले सम्पन्न गर्न सकेनौँ र अधिकांश कार्यक्रमहरू हामीले समयमै सफल गऱ्यौँ।
तपाईँले भन्नुभयो तालिम दियौँ भनेर, कस्ता तालिमहरू दिनुभयो र त्यसको प्रतिफलका कुराहरू के आइरहेका छन् त?
हाम्रो यो परम्परागत र सिपसँग सम्बन्धित सिप विकाससँग सम्बन्धित तालिमहरू दुई थरी तालिमहरू यहाँ चाहिँ यो कार्यालयमा गत साल हाम्रो मन्त्रालयले कार्यक्रम सम्पन्न गर्ने भनेर हामीलाई कार्यक्रमहरू उपलब्ध गराएको थियो। त्यसमध्ये हाम्रो चाहिँ परम्परागत तालिमहरू भनेको खासमा चाहिँ चलिआएका, पहिलेदेखि चलिआएका कटाई सिलाइसँग सम्बन्धित, ब्युटी पार्लरसँग सम्बन्धित, चुरा बनाउने तालिमहरू, त्यस्ता प्रकृतिका तालिमहरू थिए। खुकुरी बनाउने तालिम, तिनी सबै हामीले सम्पन्न गऱ्यौँ। र सिप विकास भनेको यो हामीले यहाँ तालिम दिएर करिब करिब 65 दिनको तालिम दिइसकेपछि उनीहरूको फर्म भराएर सिटिबिटीबाट एउटा लेभल 1को सर्टिफिकेट समेत प्राप्त गर्ने गरी गराउने तालिमहरू हुन्। जुन तिनी तालिमहरू 6वटा तालिम हामीलाई यहाँ उपलब्ध भएकोमा हामीले 4वटा तालिम सम्पन्न गरेर पनि सिटिबिटीले परीक्षा लिएर यहाँबाट उहाँहरूको परीक्षा लिएर परीक्षा समेत गत वर्षमै हामी सम्पन्न गर्न सफल भयौँ र त्यसको नतिजाको प्रतीक्षामा छौँ हामी।
सर, तपाईँले भनिराख्नु भएको छ साना उद्योगहरू यहाँ दर्ता गरिन्छ भनेर, ठुला उद्योगहरू कहाँ गर्ने? अब नगरपालिकाले स्थानीय तहले पनि दर्ता गरिरहेको अवस्था छ होइन सर? उहाँ कस्ता कस्ता उद्योगहरू व्यवसायहरू गर्ने र यहाँ के गर्ने भनिदिनुहोस् न सर।
हाम्रो प्रदेश ऐनले भनेअनुसार 5 लाख पुँजी राख्सम्मको स्थानीय तहमै गर्ने र 5 लाखभन्दा बढी 2 करोड पुँजीसम्मको वाणिज्य फर्महरू र 5 करोडको पुँजीसम्मको उद्योग फर्महरू चाहिँ यस कार्यालयले गर्छ र त्योभन्दा माथि हामीले हाम्रो निर्देशनालय लुम्बिनी प्रदेशको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरवामा पठाउने गर्छौँ।
सर, दर्ता हुनको लागि प्रक्रिया पनि पुरा गर्नुपर्छ होला, के के कुराहरू पुरा गरेर हामी दर्तामा आउनुपर्ने हुन्छ?
यो वाणिज्य फर्महरू दर्ता गर्नको लागि दर्ता गर्ने व्यक्तिको नागरिकताको प्रतिलिपि र एउटा फोटो भए हामी दर्ता गर्न सक्छौँ सहजै तरिकाले। र उद्योग फर्महरू दर्ता गर्दाखेरि सम्बन्धित वडा कार्यालयको सदियारहरू राखेको सरजमिन, वडा कार्यालयको सिफारिस, जग्गा धनीको दर्ता पूर्जा, सम्बन्धित व्यक्तिको नागरिकता प्रतिलिपि र भाडा सम्झौता, त्यो जग्गा भाडा सम्झौता कम्तीमा 5 वर्षको र घरकै जग्गा हो भनेपछि मन्जुरीनामा, एका घरको हो भने मन्जुरीनामा सहित आएर उहाँले एउटा फर्म भर्नुपर्छ। त्यसरी यहाँ चाहिँ दर्ता हुन्छ।
समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ, कुन कुन निकायसित समन्वय गर्नुपर्ने हुन्छ तपाईँहरूले,
हामीले स्थानीय तह, हाम्रो जिल्ला समन्वय समिति, हाम्रो मन्त्रालय, हाम्रो निर्देशनालय, खास गरी हाम्रा उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरेर काम गर्छौँ।
के फाइदा भइरहेको छ समन्वयको?
समन्वयले धेरै फाइदा हुन्छ होइन। उहाँहरूसँग सरसल्लाह गरेर गर्दाखेरि एउटा चाहिँ अब कोअर्डिनेसनको पाटोमा र एउटा चाहिँ प्रचार प्रसारको पाटोमा, सहजीकरणको पाटोमा हामीलाई धेरै सहयोग हुन्छ।
कसैले दर्ता गरेको छैन घरेलु तथा साना उद्योग कार्यालयमा भने कारवाही हुन्छन् सर केही?
यस्तो छ, हामीले उहाँहरूलाई अब दर्ता नगरेर चलाएको व्यवसाय नचलाउनुहोस् भनेर हामी समय समयमा सूचना गर्छौँ र हाम्रो अनुगमनको क्रममा पनि यहाँहरूले अब सानो पुँजी राखेर गर्ने भए यहीँ स्थानीय तहमै वडा कार्यालयमै गर्न सक्नुहुन्छ होइन। ठुलो पुँजी राखेर गर्ने हो, 5 लाखभन्दा बढीको पुँजी राखेर गर्ने हो भने घरेलुमा आएर दर्ता गर्नुहोस्, दर्ता नगरेर व्यवसाय नचलाउनुहोस् भनेर उहाँहरूलाई सहजीकरण गर्ने काम गर्छौँ। अहिलेसम्म त्यस्तो कारबाही नै भनेर गरिएको चाहिँ छैन।
अनुगमन पनि गर्नुहुन्छ तपाईँहरूले। अनुगमनमा जाँदा के कस्ता समस्याहरू देख्नुभयो त उद्योगमा होइन, व्यवसायहरूमा के छ सर?
अहिले अनुगमनको हकमा हामीले खास गरी हाम्रो नवीकरण र बिना दर्ता सञ्चालन गरेका व्यवसायहरूलाई होइन दर्ता गर्न उहाँहरूलाई अनुरोध गर्ने, समयमा नवीकरण गर्नुहोस् भन्ने एकातिर, र अर्कोतिर हाम्रो अहिले खास गरी जिल्ला प्रशासनको नेतृत्वमा जिल्ला प्रशासनसँग समन्वय गरेर हाम्रो प्रतिनिधिसहितको विभिन्न उद्योगहरूको अनुगमन भइरहेछ र विभिन्न मिडियामा पनि आइरहेछ, यहाँहरूलाई पनि अवगत नै होला त्यो कुरा। यसरी चाहिँ अनुगमन भइरहेछ अहिले।
अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्, के मान्नु भएको छ?
खास गरी यो कानुनी समस्याहरू हुन्छन् हामीलाई होइन, कतिपय कुराहरू हामीले हुन्छ वा हुन्न भनेर ठ्याक्कै भन्न नसक्ने अवस्थाको कामहरू पनि हाम्रोमा आउँछ। अब कार्यालयमा कानुनसँग सम्बन्धित कर्मचारीहरू हुनुहुँदैन, त्यस्तो अवस्थामा हामी हाम्रो ऐन कानुनहरू पल्ट्याउने र अथवा माथि मन्त्रालय, निर्देशनालय अथवा योभन्दा अगाडिका अनुभव प्राप्त सरहरूसँग समन्वय गरेर कामहरू गरिरहेछौँ। कहिलेकाहीँ चाहिँ हामीलाई कानुनी हिसाबले गर्न मिल्ने काम हो वा गर्न मिल्ने काम होइन भन्ने कुरा चाहिँ हामी नै आफै अनभिज्ञ हुँदाखेरि कहिलेकाहीँ समस्या चाहिँ पर्छ।
अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अब अलिकति त हाम्रो यो दाङ जिल्ला एउटा उद्योग व्यवसायको हिसाबले अगाडि बढ्दै गएको जिल्ला, दिनानुदिन दर्ता हुने क्रमहरू बढ्दो छ। यसमा अलिकति हाम्रो यहाँ को जनशक्तिमा थप जनशक्ति भइदिएपछि हामीलाई सहज हुन्थ्यो भनेर हामीले चाहिँ पटक पटक माग पनि गरिरहेछौँ। यसपटक सुनाइ हुन्छ कि जस्तो पनि छ खास गरी। र एउटा यो कार्यविधिहरू भन्छ हाम्रो, खास गरी ऐन कानुनहरू, हाम्रो प्रदेश ऐन कानुनहरू चाहिँ बनेका छन् उद्योग वाणिज्यसँग सम्बन्धित। ऐन कानुनमा मात्रै कतिपय कुराहरू प्रष्ट हुँदैनन्, त्यसको लागि कार्यविधिहरू बनाएर यस्तो गर्ने, यस्तो गर्न नमिल्ने भन्ने खालका कुराहरू प्रष्ट भइदिएदेखि हामीले सहज तरिकाले सेवाग्राहीलाई सेवा दिन सक्थ्यौँ जस्तो लाग्छ हामीलाई।
सर दर्ता गर्दा कति लाग्ने पैसा, त्यसै गरी नवीकरण गर्दा के छ सर?
यो पुँजीको आधारमा छ। अब सामान्यतया अहिले यो वर्षदेखि खास गरी उद्योगहरूलाई अघि पछिको योभन्दा अघिल्लो वर्षहरूको अन्तिम शुल्क लाग्ने शुल्कमा 50% छुट भएर आएको छ यस वर्ष। र महिलाहरूको हकमा लाग्ने शुल्कमा 50% छुट हुन्छ। र नवीकरण र योभन्दा अगाडि विभिन्न कारणले गर्दाखेरि सञ्चालनमा रहेका, कर चुक्ता गरिरहेका तर यहाँ नवीकरण हुन नसकेका र त्यस्तो गरेको 2 वर्ष नआएका फर्महरूलाई विगत वर्षहरूमा हामीले नवीकरण गर्न सक्दैनथ्यौँ, उहाँहरू यत्तिकै चलाइराख्नु भएको थियो अथवा खारेजीको अवस्थामा जानुहुन्थ्यो, त्यसलाई अहिले नवीकरण समेत गर्न सक्ने गरी अहिले कानुन आएको छ र त्यही अनुसार हामी चाहिँ गर्ने गर्छौँ।
छुट पनि दिइरहेको अवस्था हो सर?
अहिले 78-79 भन्दा अगाडि नवीकरण हुनुपर्ने फर्महरूलाई जरिवानामा लाग्ने जरिवानाको 95% छुटको व्यवस्था भएर आएको छ।
आएको छ। अन्तमा यो भनिदिनुहोस्, तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच खास के हो त यस घरेलु तथा साना उद्योग कार्यालयको?
हामीले अब खासमा हाम्रो यहाँ उद्योगहरू, व्यवसायहरू जन्माउने हो, व्यवसायहरूलाई प्रोत्साहन गर्ने हो हाम्रो तालिमको माध्यमबाट, त्यसपछि समय समयमा उहाँहरूलाई अनुदानको माध्यमबाट हामीले चाहिँ प्रोत्साहन गर्ने हो र एउटा चाहिँ उद्योगको व्यवसायको विकास गर्दै यो कार्यालयले यो समग्र दाङ जिल्ला नै समृद्ध दाङ बनाउने के अरे अभियानका साथ कार्यालय पनि अगाडि बढेको छ र हामी सबैको साथ सहयोग र समन्वयका साथ अगाडि बढिरहेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।